कस्तो राम्रो, कस्तो मिठो तर भात छ, यता आँटो छ, सिस्नु छ। यहाँ हेर्नु न कति राम्रो छ यो मकैको रोटी। यी आम्मामा हेर्नु त, यस्तो राम्रो हुन्छ मकैको पिठोको रोटी। मकैको सेल चाहिँ एकदमै मिठो।
यो चाहिँ के अरे, यो दिदीले अस्ति लगाएको सिस्नो साह्रो मिठो भयो होइन। अनि दोस्रो खाने चाहिँ सिक्दै साथीहरू धेरैजनाले सिस्नो ल्याइदिनु भन्नुभएको छ है।
1,60,000 भन्छ।
आमामा मोटो है।
यहाँ दुई थरी छ नआउने यता, नआउने यता, नआउने यता।
आलु दुई थरी छ त नि,
सेतो आलु कालो आलु हुन्छ क्या।
भालेले पारेको ठुलो पातो रहेछ नि, होइन त त्यो?
हजुरहरू हाम्रो जे पनि भिडियो बनाउनुहुन्छ, लुगा न यस्तो लाएर काम गर्ने मान्छे।
ए लुगा त जस्तो लाने राम्रो आउँछ, हामी नि यस्तै छौँ नि।
काम गर्नु परिहाल्यो।
ए
प्लास्टिकमा उनीहरूले अन्डा पनि प्लास्टिक पार्छ, हो त्यस्तो पार्छ। आलु पनि प्लास्टिकमा पो फल्छ हाम्रो त। भाइहरूको कहाँ फल्छ?
हाम्रो त बारीमा।
बारीमा, हाम्रो त प्लास्टिकमा।
फेरि मुमा चाहिँ देखा देखाइ गर्नु।
अनि देखाउँछ, भोलि पर्सि हेर्नु पाइन्छ नि, यो खाइसकिहालिन्छ यहाँ।
प्लास्टिकको भए पो देखिरहन्छ। प्लास्टिकै भुलेपछि
ल तिमी बोल्नु आउने भयो त्यहाँबाट।
म त हिँडेँ कस्तो बोल्नु।
ल साथी यहाँ हेर्नुहोस् तरकारी के के रहेछ यहाँ, यस्तरी फलेको छ नि यहाँ। ए यो भयो, त्यसपछि फेरि अर्को तरकारी यहाँ फलेको छ है। ए
बोयर टिप्नु भनेको छ, यो दुईवटा सुर्काको टिप्नु न त नभए बेलुकालाई। त्यो र त्यो माथिल्लो हो, गीताकै हो दुइटै।
लसुन, केराउ, ऊ माथि भैँसी। म बसेको बसेको चाहिँ दिदीले दुई भारी घाँस ल्याइसक्नुभयो।
दुई भारी ल्याइहाल्नु, कत्रो भारी ल्याइरहेको
अम्रिसो कुच्चैसँग हालिदिने हो।
पैसा हाल्नु।
ए टुप्पो नटिप्ने।
के टिपिराख्नु, त्यति थोरै छ।
यहाँ हाम्रो गीता दिदीले फेरि घरि अन्डा ल्याइदिनुहुन्छ, घरि आलु ल्याइदिनुहुन्छ, घरि के गर्नुहुन्छ, के खान्छौ र कसो गर्छौ भन्नुहुन्छ। आज त यहीँ बकुल्ला बारीमा गएर कति खान मन लाग्छ टिपेर ल्याएर खाऊ भनेर यता पठाइदिनु भयो।
कस्तो फलेको है,
मजाले फलेको छ फेरि, पुरै यो जति लड्यो लडेकोमा नि छ क्या, हावाले लडेको।
हावाले लडेको त होला नि है यो।
हिजो अस्तिको हावा कस्तो थियो त, आम्मामा पुग्छ होला यति भए त।
भयो भयो भयो, धेरै हुन्छ, फेरि काठमाडौँ टिपेर लानु पऱ्यो नि।
यति चाहिँ आज यहीँ खाने। ए कस्तो राम्रो अर्ग्यानिक ताजा के ताजा भर्खरको भैँसीको मल हालेको। माथिल्लो गरामा भैँसी बाने, तल्लो गरामा मलै मल छ।
त्यो दुई चुल्ठी बाट्ने भैँसीले
हो त्यही दुई चुल्ठी बाट्ने।
बाट्ने भैँसीको मल हो होइन।
यहाँ केराउ कस्तो फलेछ फेरि,
म लड्छु नि त यस्तो काल्नामा हिँड्दा त।
यस्तो फलेको केराउ यहाँ हेर्नु न यहाँ। ए अब यहाँ केराउ बारीमा यसो छिर्ने, यसो गर्ने। यो चाहिँ गीता दिदीको है, फेरि गीता दिदीको केराउ चाहिँ गीता दिदीको हो। भोलि पर्सि भिडियो हेर्दा सकेछ मराले भन्नुहुन्छ होला। ल साथी हो, अब यस्तै छ। म चाहिँ यहाँ बेलुकाको लागि यसो तरकारीको जो गर्दैछु। फेरि बेलैमा तरकारी सरकारी टिपेन भने पानी सानी पर्छ, पानी परेपछि मजा आउँदैन। ओभानामा टिपेको तरकारी राम्रो नि हुन्छ, सफा नि हुन्छ भनेर अनि बेलैमा तरकारी केलाउन थालेको छु। यो चाहिँ अलिक कलिलो कलिलो र चाहिँ बोक्रैसहित खानु पऱ्यो, त्यसको नि स्वाद छुट्टै हुन्छ क्या। अनि अलिक छिप्पेको चाहिँ बोक्रा फाल्ने, दाना मात्रै खाने। म चाहिँ काम सकेको जानेको जति सबै गर्छु, हात हल्लाएर पाखुरा मुसारेर गफ चुटेर बस्दिनँ। आउने काम सक्ने काम चाहिँ गर्छु। यस्तै हो। अब धेरै ठाउँ त जान्दिनँ काम गर्न, अलिअलि जाने काम चाहिँ गर्ने हो। टन्नै पाहुना हुनुहुन्छ यो घरमा चाहिँ, कहिल्यै पाहुना टुट्नुहुन्न। यी यसरी झ्याप्प बस्नुभएछ घुमेर आएर। डाटा चलेर नयाँ आइसक्यो है मेरो भिडियो। आजको खाजा हामी
आज खाजा चाहिँ आलु, लोकल अन्डा, सखरखण्डा
पोथीले पालेको अन्डा, भालेले पारेको अन्डा, अनि अर्को के
पालेको सुली जस्तो।
हामी चाहिँ खाजा खान थाल्यौँ। बिनाजु दिदी उता, हामी यता भयौँ
म भिडियो म उति जान्छु अब।
वारिपारि। मिठो आलु, नयाँ आलु मिठा।
अन्डा चाहिँ
अन्डा चाहिँ अहिले खाने, पछि फेरि प्वाक्क पारेर फुकेर निकाल्नुपर्छ क्या। ल आज पनि हामी अब यहाँ आगोमा बसेर मजाले अघि दिउँसो केलाएको
केलाको टिपेको।
के को तरकारी, बकुल्लाको तरकारी पाक्दैछ। चट्ट अब जाडामा बाहिर नबस्ने, धेरै जाडो भयो, भित्रै बस्ने। अब
त्यता पनि फुक्नुपर्छ तातो।
त्यता नि फुक्ने दिदी। ल साथी हो, यो चाहिँ आज हामी मकैको सेल खाने भनेर दिदीले टक्क मकैको पिठो भिजाउनु भएको छ। मकैको मात्रै ए कुटेर ढिकीमा कुटी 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 बनाउनु भएको यो चाहिँ। अनि
सानैमा पकाउँ कि भनेको मैले चाहिँ।
सानैमा होला।
सेल पकाउने तयारी हुँदैछ।
कराले डिस्टर्ब गर्छ कि दिदी?
मकैको सेल यस्तो मिठो हुन्छ नि, अब कस्तो हुन्छ भनेर चाहिँ अहिले देखाउन तपाईँहरूलाई। मकैको सेल चाहिँ म चाहिँ यहाँ चुलोमा धर्ना दिएको छु, दिदीकै छेउमा छोडेकै छैन मैले। यहीँ बकुल्लाको तरकारी खाँदैछु। ठिक छ। मेरो काम भनेको खाना मात्रै साथी गर्ने हो, अरू केही साथी छैन अहिले।
खाना पनि साथी चाहिन्छ नि, चिनी घिउ हालेर
कतिखेर मुसेको यो बिहानै?
बिहानै
नउठ्दै होला, हामी नउठ्दै।
नउठ्यो।
दिदी रोटी पकाउँदै हुनुहुन्छ, म यता रोटी कुरेर बसिरहेको छु। कस्तो हाँसे जिन्दगी भयो भने यस्तै भएको छ। दिदी रोटी पकाएको पकाइ, म यहाँ कुरे कुरे।
दिदीले दिने हो कि होइन फेरि रोटी पनि
आज गाउँ जाने मान्छे दिदीले रोटी खुवाउनु कुराउनु भइरहेछ। खानु त पऱ्यो रोटी फेरि, त्यो पनि मकैको, स्पेसल मकैको रोटी। यहाँ हेर्नु न कति राम्रो छ यो मकैको रोटी। यी आम्मामा हेर्नु त यस्तो राम्रो हुन्छ मकैको पिठोको रोटी। मकैको सेल चाहिँ एकदमै मिठो स्वादिष्ट भोजनमा पर्छ। दिदीले हालेको हालै हुनुहुन्छ यहीँ मकैको सेल। आएन त आवाज त।
झोल पनि सुकेछ है यसको।
भाँडा
च्याख्ला खिर पाक्दैछ यहाँ चाहिँ।
चिया नजिकमा चाहिँ भएन।
यहाँ चाहिँ
अनि अब यो म बाँचुन्जेल त म त छोड्दिनँ, दाइले औँसा लाएर छोराबारीलाई दिइहाल्नुभयो, म चाहिँ कहाँ झन् टाढा टाढा जान्छु र म त यो दुइटा सुर्काएको त केही नदिई खान्छु।
यहाँ चाहिँ भिनाजुको नक्सा
रोड
सुर्काले छेउको र अनि
हेर्दैछौँ हामी।
यो
त्यो दुइटा
सुर्काले छेउको र माथिल्लो
योबाट रोडबाट आएर ट्याक्कै यहाँ भिनाजुको चाहिँ यो एरिया रहेछ।
दिन्न
मेरो चाहिँ यो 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 यो
तपाईँको
मैले कहाँ हाम्रो छैन भने एक छाक दुई छाक
यो यो पनि हो।
यहाँ सर
दिन्छन्,
खाउँ है,
हेर्नुहोस्, यति
त्यो गरेर त बाँझै
यत्रो बारीले त बसेको छ है,
सर्लक्कै चाहिँ यति चाहिँ भिनाजुको,
बस्नु यत्रो बारी छ लाएर खायो भइगयो नि
सबै हो।
यति भिनाजुको
धर्म नि हुन्छ नि।
हुन्छ भने मैले पनि के भन्नु त,
एक घरको होइन, यति चाहिँ 12 घरको रहेछ क्या यहाँ
फेरि अलिअलि छिमेकी चाहिन्छ नि,
चाहिन्छ नि फेरि कहाँ नचाहिने।
गाउँमा।
हो त्यस्तो छ।
ल 68 रोपनी जग्गा भिनाजुको।
आफ्नै नहुने भए आफूले नपुग्ने भएको भए।
यहाँ मात्रै एक चक्ला मात्रै दियो मेरो।
एक्लो र अनि फेरि दुइटा छ नि, एउटा खेत छ
माथि 17
एउटा खेत
तल एउटा माथि।
रोपनी छ, एउटा यो हो, यो
यहाँ रहेछ, फेरि एउटा खेत यहाँ तल नि रहेछ,
ए माथिको
माथिको 17 रोपनीको त यसमा छैन, अर्को बिचमा
माथि छुट्टै छ फेरि 17, 68 यहाँ,
छुट्टै छ किनेको,
माथि
17 माथि, उ त्यो पारीको
पारीको 4 रोपनी छ।
4
पारीको यहाँ छैन।
छ तल यसमा एउटै किताबमा छैन,
त यसमा छ, नक्सामा त छ।
ऊ त्यो चाहिँ भर्खर किनेको भाइ म आएपछि
यसमा छ यो।
ए
अनि छुट्टै छ क्या।
त्यो आइसकेको।
आज पनि हामी सिस्नो खाने तयारी गर्दैछौँ। दिदीले सिस्नो टिपेर ल्याइसक्नु भएको छ, भित्र च्याख्ला पाकिसक्यो, देखिहाल्नु भयो। अब चाहिँ हामी सिस्नो खानलाई यहीँ डाँडामा सुकाउनु भएको छ दिदीले। एकछिन किरा सिरा भएदेखि किरा मार्ने भनेर होला यहाँ राख्नुभएको चाहिँ। झरिलो छ, दामी छ है। यस्तो सिस्नो खान चाहिँ मजा आउँछ क्या, मजा। अनि अब आजकोसम्म भिडियो चाहिँ तपाईँहरूले यहाँको देख्नुहुन्छ। भोलिको भिडियो चाहिँ मेरो गाउँतिर उता रामेछापतिरको देख्नुहुन्छ।
आजसम्म चाहिँ बस्नै पर्ने भयो कर लागि। अब भिनाजुले पनि ल बसौँ बसौँ भनेर, दिदीले पनि बसौँ बसौँ भनेर हामी पनि बस्न राजी भएर यहाँ रमाइलो गरेर बसेका छौँ। बाँकी भोलि के बाँच्थ्यो एकचोटि बाख्रा त पुरै कुदिरहेको त नि,
लडाउलै भन्ने त।
ल त्यसलाई यस्तो बल गरेर है खायो।
बल गरेर आफै खोकी लाग्यो त्यसलाई।
यसको
यो चाहिँ के अरे, यो दिदीले अस्ति पकाएको सिस्नो साह्रो मिठो भयो होइन। अनि दोस्रो खाएको चाहिँ सिक्दै साथीहरू धेरैजनाले सिस्नो ल्याइदिनु भन्नुभएको छ है।
अँ म यता छु, सिस्नो झान्ने कार्यक्रम छ।
यहाँ अब
अब मेरो भिडियो सिडियो हाल्नु पऱ्यो।
आगो छोड्नै मन लाग्दैन है, दिउँसो बाहिर घाम छ, भित्र आगो ताप्ने हामी।
आगो छोड्नै मन लागेन, बाहिर फेरि अलिअलि जाडो पनि चल्छ बेला बेला, त्यही भएर यहाँ।
आएको मिठो भयो।
यो खुर्सानी त गजब मिठो रहेछ भिनाजु, पिरो। हामी चाहिँ डिलामा बसेर खाना खाँदैछौँ। खाना यो देखिहाल्नुभयो, स्पेसल यही छ है। कस्तो राम्रो कस्तो मिठो तर भात छ, यता आँटो छ, सिस्नो छ। सिस्नो र खाने हो, भात नखाने सिस्नो खाने।
कालो।
यहीँ हालिदिनु एक डाडु। हो झ्याप्पै ल, यति भयो। कोदो हालेको, कोदो उठाएको।
बाघमा गएको होइन हुन्थ्यो नि ठ्याक्कै बाटोमा थियो
हिँड्दै जाउँ, अब हिँड्दै जाउँ, म हिँड्दै आउँछु, मलाई नि अलिअलि एक्सर्साइज हुन्छ।
हो। अनि ए भिडियो बनाउँदै जानु।
भिडियो नि यसो बनाउँदै जानु पऱ्यो। यहाँ भिनाजु र म चाहिँ माथि एउटा खतरा बोको छ अरे भनेर हिँडेको।
अँ
म भिनाजुभन्दा अगाडि हिँड्नुपर्ने भयो।
ल
अनि भिनाजु आउनुहुन्छ यहाँ। ल बोको हेर्न हिँडेको अहिले चाहिँ हामी। भिनाजु चटक्क परेर केटी माग्दिनँ हिँड्ने जस्तो तरिकाले हिँड्नु भयो, म यस्तो छु फेरि। खासमा बोको हेर्न हिँडेको हामी माथि ठुलो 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 बोयर बोको छ अरे एउटा, खिचौँ नि त आएको बेलामा भनेर नि जाँदैछौँ मासतिर। अब भैँसीलाई पानी दिने बेला भएछ, हामी चाहिँ यता मासतिर हिँड्दैछौँ। भिनाजु चाहिँ त्यहाँ माथि एउटा लाखबत्ती बाल्ने ठाउँमा जाँदै हुनुहुन्छ, म चाहिँ त्यहाँ माथि बोको भएसम्म अस्ति बाघले समातेको कुकुर यहाँ सुतेको रहेछ, चितुवाले समातेको, बिचरा बिरामी छ,
यसले समातेको समातेको यो
भोटे कुकुर हो। यता चाहिँ गहुँ पाक्न लागेछन्। घुम्दै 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 हामी यहाँ माथि मन्दिर भएमा आइपुग्यौँ। के ठाउँ भिनाजु यो?
यो त्यहाँ पिपल डाँडा
एम्बा पिपल डाँडामा, ट्याक्क पिपल डाँडाको मन्दिरमा आइपुग्यौँ ल। दामी मन्दिर रहेछ यहाँ चाहिँ, डाँडामा सर्लक्क।
नयाँ निर्माण गरेको 15 लाख
ए यहाँ चाहिँ सहयोगदाताहरूको लिस्ट पनि रहेछ है।
सहयोगको लिस्ट पनि छ।
ए
अनुदान 8 लाख भनेको छ।
8 लाख चाहिँ अनुदान, अरू चाहिँ आफू आफू उठाएर गर्नुभएको रहेछ है।
हो, 14-15 लाख कतिको, 15 लाख कतिको
ए ल
अनुदान 8 लाख हो, अरू सबै सहयोग हो।
हजुर, ल अब यहाँ शिवालय प्राथमिक विद्यालय पनि रहेछ यहाँ फेरि।
हाम्रो बुबाले चढाएको त्यो शिव पार्वतीको चाहिँ पहिला ल्याएर स्थापना गरेर चाहिँ हाम्रो बुबाले यहाँ
ए हजुरको बुवाले हो?
त्यति बेलाको कालमा 28,000 कि 38,000ले बुबाले ल्याएको शिव पार्वती यतापट्टिको चाहिँ यो अहिले चाहिँ
ए उयो कुन चाहिँ शिवलिङ्ग भएको?
शिवलिङ्ग होइन, यतापट्टिको दुईवटा छ शिव पार्वती छ नि, हजुर बुवाले बनाएको पहिला
ए शङ्ख पनि कस्तो हो यो त? आमा गौरीशङ्कर।
गौरीशङ्कर शिव पार्वती बुवाले चढाएको यो स्थापना काल चाहिँ हाम्रो बुवाले नै गरेको पहिला
ए भिनाजुको पनि बुवाले गर्नुभएको रहेछ सुरुवाती चाहिँ।
चाहिँ। कान्छा बुवा बुवा लगायत अरू पनि सबै। यो चाहिँ विद्यालय पनि छ।
यो चाहिँ विद्यालय रहेछ यहाँ,
यो चाहिँ धर्मशाला हो, यही मन्दिरको
मन्दिरको धर्मशाला, अहिले विद्यालय चलाउनु भएको रहेछ।
विद्यालय चलाएको छ।
हामी आइपुगेको ठाउँ चाहिँ यहाँ सुरी एम्बा दोलखा। ल यहाँ हो हामी आइपुगेको। यहाँबाट ऊ पारिदेखि चाहिँ सुरेल गाउँ, सुरेल बस्ती पल्लो चाहिँ।
पल्लो पल्लो सुरेल बस्ती, पल्लो चाहिँ अब
अहिले हामी जान्छ उ त्यो त्यहाँ त्यो ए त्यसमा जानु लाग्छ।
यही घरमा यो बाख्रा पालेको बाख्रा छ नि, हो त्यही हेर्नु।
हजुर हजुर, ल जाउँ। यहाँ कतिवटा छन् बाख्रा नि?
बाख्रा चरा दुई चारवटा हौ त्यो।
ए तलतिर छन्। बाख्रा चलाउनु सजिलो रहेछ नि, खुल्ला बारी।
अब फेरि टिकटक बनिनु होला त्यो त जान्छु भनेर।
यो त अनि
जान्छु भनेको जान मिल्दैन भन्नुहुन्छ दिदी भिनाजुले, बस्दिउँ हामी त, के जान्छ र हाम्रो भनेर।
ल यहाँ आउनुहोस्, यहाँ सत्तै
बोका हेर्न आएको यहाँ, बोयर बोका।
टिभीमा निकाल्नु पर्यो।
तपाईँ त हुनुहुन्न तल घरमा भन्दै हेर्दै आएको, यता आउनु भएको रहेछ नि त।
अनि म बोलाउँथेँ नि, अनि किन जान्छु भनेको क्या?
होइन अब ल हामी यहाँ बोका हेर्न आएको।
ओहो, यो 70 किलो झन् होला यो, नभए 70 किलोभन्दा भइसक्यो।
बोको चाहिँ यहाँ पाइयो। हान्छ है यसले त।
अन्त यस्ता
हान्ने हान्ने त्यति हान्छ।
कति कति किलो छ यो?
यो 80 किलो हाराहारी होला।
कति हालेर ल्याउनु भएको?
लाखै हो नि यो।
यो 1,60,000 भन्छ।
अझ 1,60,000 हो।
आमामा मोटो है।
अन्त म त सक्नु नसक्ने,
अनि यो अब
यसो भुत्लो फेरिसक्यो।
ए ल गजब रहेछ नि। यहाँ भिनाजुले ल माथि एउटा खतरा बोको छ भनेर अनि आएको हामी यहाँ बोको हेर्नलाई।
ए
ऊ हेर्नुभएको होइन त,
म चाहिँ हिँडेको फर्किने यो बोकालाई आएको।
म चाहिँ फर्किन्छु, बोका हेर्न आएको मात्रै हो म।
बोका टिभीमा जान्छ नि, अब टिभीमा निक्लिन्छ यो टिभीमा।
गत्तिलो रहेछ ल बोको। कति भएर ल्याउनु भएको यो?
यो
2 वर्ष भएको है कि 3 वर्ष
2 वर्ष
उमेर चाहिँ कति भयो यसको? 3 वर्ष भयो।
उनीहरू 3 वर्ष पुग्न आँट्छ, अलिक पुगेको छैन।
अलिक छैन है।
कति वर्षमा बेच्ने अब यो?
अब बेच्ने र यो बेच्ने भने बाख्रा फर्म छ,
यो अब
हजुर।
त्यसको लागि राखेको, बेच्ने होइन।
ए
योसित 18 वटा रहेछ,
18 छ।
18वटा छन् त्यहाँ उता बाख्रा 17वटा, योसम्म 18वटा।
18 वटा रहेछ अहिले गने।
कहाँबाट ल्याउनु भएको ल्याउनु चाहिँ यो?
यो चितवनबाट आर्मी क्याम्पबाट ल्याएको।
चितवन आर्मी क्याम्पबाट। अनि लोकलभन्दा के फरक छ त्यो?
हजुर,
लोकलभन्दा राम्रो छ? धेरै मासु लाग्ने कि के यसको?
यो धेरै ठुलो धेरै मासु आउने त्यत्रो कि यो अब धेरै यत्रो त लोकल
मासु धेर लाग्ने अनि उ गर्ने।
हजुर हजुर।
हुँदैन नि कहाँ हुन्छ, यत्रो 80 किलो हुन्छ त।
अनि यो जसमा यत्रो छ, अब हाम्रो अरू भएदेखि यो 16-17 धार्ने होला।
ए
यो अहिले यो 25 धार्ने माथि छ।
यो त 25,000 30,000 छ मान्छे
ए
यो ढुङ्गै यस्तो छ नि,
ढुङ्गा जस्तो। यो त
जस्तै बहादुरले पनि उचाल्नु सक्छ।
के शक्ति यत्रो
यत्रो त के सक्नु नि उचाल्नु नि, भुँडी त्यत्रो छ हेर्नु न, मोटो कत्रो हो मोटो नि। ओह आइज यता फर्की।
हान्ने केही हान्दैन, त्यो सार्नु बेलामा चाहिँ सार्नु सक्दैन, अहिले चाहिँ हान्दैन।
हाल्दैन।
अनि सार्नुहुन्न यो यहीँ हो?
अनि यो सार्नै सक्दैन,
यो 24 घन्टा
सार्न सकिँदैन।
सक्दैन,
अब फुलेपछि त सिधै मान्छेले आउँछ,
आउँछ। अनि
ऊ अघि सर्दै सर्दै पछि सर्दै सर्दै आउँछ,
आइज।
बेलाको साँढ जस्तो कुदेर आउँछ।
ए
बोलाउँ भनेको खिचिदिने मान्छे नै नभएर।
खतरा बोको पाल्नु भएको रहेछ नि। सार्ने ओर्ने रहन्छ यसलाई यहीँ राखेर है।
होइन है, अलिक हान्नु खोज्छ
हजुर।
ऊ चाहिन्छ, दाना चाहिन्छ। एक माना मकै एकै घाँस पार्छ, एक माना
दा
बिचरा, केही दिएको छैन, दाना पिरो भए पो दिनु।
मकै खाइ, दिनमा 4 माना मकै खान्छ।
यसो नुन पानी कोही बेला अलिअलि खान्छ, त्यो सुती बस्छ नाखेर केही।
अनि त्यहाँदेखि हुन छोड्यो।
अनि हान्नु चाहिँ अब त्यो अलिक राम्रो फोन बनाइदिँदैन बिचरा, भोकै छ। आज बिहानदेखि घाँस हुन्याएकै छैन यसलाई, अघि फुकेछ त्यहाँ, अनि डर आयो नौलो मान्छे देखेर।
बाख्रा फार्मै रहेछ नि त यो त, बाख्रा फार्मै रहेछ।
अँ
खोरको पनि लग्नु न, खोरको पनि लग्नु।
खोर
खोरको आइहाल्छ नि।
आइहाल्छ खोर।
होइन खोरको
ए खोर दामी बनाउनु भएको रहेछ कि गजब रहेछ नि।
दामी छ नि
यता दोलखाको बाख्रा पालनतिर छु म चाहिँ, पुरै घुम्दैछु कृषिको।
कृषिको
यी
कृषि पालिबाट अनुदान पनि हो।
अनुदान पनि आएर छ। ए बाख्रा उपर टन्नै रहेछन्, अलि उन्नत जातका बोयर जातका पाल्नु भएको रहेछ।
त्यो जम्मै बोयर, जम्मै बाख्रा बोका
कति भयो यो पाल्नु भएको?
भयो। 2 वर्ष अब यो फर्म चलाएको थिएँ, 2 वर्ष छ त्यहाँ अन्त अरू पनि छ बोयर बोका छ,
2 वर्ष भयो। यहाँ अरू नि बोयर जातका? ए ल,
तिनवटा पाठा,
एउटै माउको तिनवटा पाठा हुन्थ्यो?
तिनवटा हो।
ए के हो बाख्रा हो खसी हो? यो खसी हो?
यो पनि बोयर हो नि, बोयर हो, बोकै हो, बोयर हो यो,
बोकै बोकै
त्यो पनि हो, त्यो
ए होचो है।
हो सबै बोयरै हो।
पनि हो।
कत्रो यो पनि बोयर हो?
अब यो सबै बोयर हो नि,
कत्रो बाख्रा त कति होचो त नि?
हो जम्मै बोयर हो, जम्मै बेहुने।
भिनाजु बाख्रा त होचा त नि, फेरि बोको चाहिँ ठुलो है।
यो खुट्टा छोटो, खुट्टा छोटो
ठुलो ठुलो चाहिँ मरेछ
उ त्यो हेर्नु न, उ त्यो भुर्के बाख्रा
भएर सानो देख्ने क्या।
ए
छैन, हो त्यसको हो तिनवटा पाखा।
यो पनि बोयरै हो,
उ त्यो पर
यो पनि बोयर हो?
यो पनि सबै
बोयर रातो चाहिँ राम्रो रहेछ।
यो चारवटा
के गर्न थाल्नुभयो? पराल लाने भैँसीलाई?
खाइसक्दैन त पराल
यो हो तिनवटाको माउ।
ए यो चाहिँ लम्काने अर्कै जात हो, त्यही हो,
होइन, त्यही हो बोयर, सब बोयर हो,
यो त बुढो भएछ नि अब त,
बुढो भएछ।
बुढो भयो त्यो अस्ति उनलाई
खुइलिसकेछ।
यत्रो एउटा बोको बेच्नु पऱ्यो भने कति पर्छ?
अब कति भन्नु 15-16 हजार 17-18 हजार यो हाम्रो यता बिहाको त।
ए यतै बिहाको चाहिँ सस्तै, यतैको रेटमा। ए
यो त्यो उताबाटै के के हुन्छ भनेर मोगो ल्याएको। अनि यो सहर बढी चाहिने रहेछ, अनि चाकर बढी गर्नुपर्ने।
ए चाकर चाहिँ बढी गर्नु पऱ्यो यसलाई।
अनि उयो भित्रको बाख्राले नि पोहोर तिनटै ब्याएको थियो, एउटा त्यो छतौरी, एउटा त्यो
ए कतिको छ त आम्दानी यिनीहरूको नि?
आम्दानी र माउ यो दुइटा हो, यो जम्मै छतौरीहरू हो। अब अहिलेदेखि चाहिँ ब्याउँछ होला 5वटा गोडा, 8वटा 9वटा बोका हुन्छ।
ए
उच्या छ नि हेर्नु,
यति पाठा रहेछन्, तलको चाहिँ पाठा रहेछन्।
चारवटा बोका छ, उयो परसँग 5वटा छ
अहिले जङ्गल जम्मै घाँसको बनेको हो।
हो।
यिनीहरूलाई दिउँसोलाई पनि यस्तो गरेर हालेको ठाउँ चाहिने होला।
होइन यो बाँसतिर बाँध्ने गरेको थियो।
घाम
हजुर,
अनि अझै भयो रातिलाई चाहिँ
राति त उहीँ हो नि,
राति उहीँ भइगयो।
राति बर्खालाई मुल्लोपट्टि पछि।
दिउँसोलाई मलपुरी
म चाहिँ हाम्रो भाउजूले जा भनेको मान्ने क्या, मैले त भाउजू जा भनेको, म हिजो गएको ल जा भनेर भनेको।
आज खास गरी आइमाई काम हो।
ल अब भिडियोहरू कति तपाईँले बनाइदिनु, धनी आउँदैछ।
हिरो हिरोइनले पो लुगा लाउँछ अरे, त्यस्तैमा आउनु अरे क्या।
हुन्छ हुन्छ।
अब लगाइहाल्यौ अब।
फुकाल मिलेन।
ए पुरै लुगा सुगा लाएर आउनुभएछ त नि।
मल पनि बाख्राको मल पनि कति
8-9 दिन भयो, उनीहरू चाहिँ 15 दिन भयो। आइज ल ल आइज आइज आइज।
आइज आइज आइज, दुध खान आउँछ नि,
अघि दुध टन्न खाएर गइहाल्यो, हिजोको दुध राखेको थियो। आइज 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 आइज,
आइज आइज आइज
बानी भयो।
खेल्नु गएको।
आउँदो रहेछन्, आउँदो रहेछन्।
आऊ आऊ,
तिनवटा रहेछन् सानसाना, एउटैका तिनवटा होइनन्?
त्यो
ऊ यसको चाहिँ हो।
दुध दिएको देखाउनु ल।
ल आऊ, ए अघि टन्न खाइरहेछ के को मान्थे।
आइज आइज आइज।
ल आऊ, ए
खाँदैन अरे, नाइ अरे।
खाँदा रहन्छन्
अगाए ए त्यो भरि ल्याएर दिएको।
यो के अरे भैँसी दुध नदिने हो भने यो बाबाहरूले पुग्दैन दुध।
के पुर्याउनु सक्छ?
म पनि आउँछु लुगा धोएर।
बाटोमा। पैसा फल्छ यहाँ? हँ, के गरेको? पैसै पैसा त नि।
पैसा फलेको त त्यो बाटो।
ए ल कति धेरै, पाँचै
ल पैसा के गरेको?
हेर पैसाको पैसा त्यसरी फाल्नु न। यहाँ मैले फेरि अर्को नयाँ कुरो नि भेटेँ, हेर्नुहोस् है। यो चाहिँ धेरै लाग्न सक्छ, यो के हो, यहाँबाट यसो लाएर सुत्ने हो भन्नु होला, के हो भन्नु होला होइन, तर होइन। यो चाहिँ टक्क यसरी नाम्लो हाल्ने, यता फर्काउने, यहाँ ढुङ्गा हाल्ने, अनि ढुङ्गा बोकाउन प्रयोग हुने, यो ढुङ्गा बोक्नलाई प्रयोग हुने मेसिन, झोला, सजिलो इजी, ढुङ्गा इजिली बोक्ने खालको यो पौराणिक परम्परागतको मेसिन हो क्या। अब यसलाई नि के भन्ने, मेसिन जस्तै एउटा ढुङ्गा बोक्ने शैली के भन्छ यसलाई, के भन्छ, भाँडो, ढुङ्गा बोक्ने भाँडो, ढुङ्गा बोक्ने डोको, यसरी टक्क बोक्ने, ढुङ्गा हाल्ने, फुत्त झार्ने, घर बनाउनु प्रयोग हुन्छ यो।
भाँडो ढुङ्गे बग्ने डोको।
यसमा छानाको ढुङ्गा नि बोक्न मिल्यो, घरका ढुङ्गा नि बोक्न मिल्यो, टोयलेटको ढुङ्गा नि बोक्न मिल्यो। यो चाहिँ म राखिदिन्छु। ल साथी हो, म यहाँ आइपुगेको छु। उहाँको घर रहेछ, फेरि भर्खर बनाउनु भएको रहेछ। घरमा चाहिँ भिडियो बनाउनु भन्ने कुरा आयो र यहीँ हिजो पनि बनाएको छु भित्रको भिडियो चाहिँ हिजोको भिडियोमा हेर्नु होला। आज चाहिँ मैले यहाँ बाहिर उभिएर धारामाथि बसेर बनाएको छु। मर्मत गर्दै हुनुहुँदो रहेछ, अब बनाइसक्नु धेरै चिज बाँकी रहेछ। यहाँबाट हाम्रो यो सुमनजीको घर, सुमन होइन त हजुरको?
सुमन
अँ, उहाँको घर हो।
मर्मत अब रङ कलर गरिसकेको छैन, प्राइमेरी चाहिँ लगाइसकेको छ।
यस्तो बनाउनु भएको रहेछ। उहाँको यता तलतिर चाहिँ पुरै करेसाबारी, खसी पाल्ने ठाउँ।
ल
यो हिजोको भिडियो सबै छ। आजकोमा चाहिँ यता अलिअलि सर हेर्नु न, राम्रो बनाउनु पर्छ घर चाहिँ। यो चाहिँ उहाँको गाउँ।
छिन्यो भैँसी अलिक त चाकर अलिक कमजोरी भयो।
चाकर किन कम त गर्नुभयो त यस्तो राम्रो भैँसीलाई त नि?
अब योलाई के हो भनेदेखि तपाईँको यसलाई चाहिँ नि ब्याउने अथवा चाहिँ दुना नभए दुनाको बेलामा चाहिँ हामी दही दुध दिने होइन, के अरे ऊ के अरे तपाईँको खोले दिने, अहिले खोले दिनु छोड्यौँ हामीले।
यस्तो राम्रो भैँसीलाई त चाकर गर्नु पऱ्यो नि त।
अनि त्यसले गर्दाखेरि यो यसलाई अलिकति खोलिदिने बित्तिकै झाटिहाल्यो।
चाकर त गर्नु पऱ्यो नि।
के अरे 9-10 लिटरसम्म दुध दियो, 9 लिटरसम्म आयो।
ए ल ठिक छ, ठिक छ। ल अरे भण्डार भन्छन्, अलि तर ठाडा खोला भन्छन्, त्यहाँ हो मेरो।
हजुर,
चौलाखर्क जानुभएको छ?
तलखरका ज्ञानबहादुर चिन्नुहुन्छ?
ज्ञानबहादुर चिन्छु।
बस्नेत हो। उहाँ र म 2 वर्षसँगै बसेको सिक्किममा।
कहाँ? सिक्किममा?
हो
ए हो र?
हो, बुढो भएर अब हाम्रै उमेरको हो,
उहाँ बुढो हुनुभएको छैन, बुढो हुनुभएको छैन।
हाम्रै उमेरको हो।
उहाँको भिडियो छ मसँग, अहिले देखाइदिउँ होला, जस्ताको तस्तै हुनुहुन्छ।
अनि देखेको 2 वर्ष बसेको मेरो कीर्तिबहादुर खड्का।
हजुरको नाम के हो र? कीर्तिबहादुर खड्का। ल म गएर सोध्छु है त उहाँ।
हस्,
उहाँ त हामी घर पुगेको दिन भोलिपल्टै हाम्रो घर आइपुग्नुहुन्छ।
उहाँ चौलाखरका ज्ञानबहादुर बस्नेत हुन्।
अँ अँ
अनि उहाँ र म सँगै बसेको हो।
अँ
अहिले माथि सँगै बसेको यो बाम्चेको दिलबहादुर कार्की, अर्को के अरे भजबहादुर कार्की, यो यिनीहरू हामीसँग पारी के रोसीको ज्ञानबहादुर, के भरतबहादुर, यिनीहरूसँग हामी साथी सँगै बस्यौँ।
अँ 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 साथी हुन्। ए ल म
के गरेको?
के गरेको न त?
यत्रो सानो मान्छेले लुगा धुन्छन्? आउँछ लुगा धुन?
आउँदैन।
ए तिमीले धोइदिएको होइन बहिनीको लुगा? अनि बहिनीले धुँदैछिन् त।
सानो सानो यस्तो साबुन मात्रै लगाएको।
ए सानो सानो मोजाहरू चाहिँ धुन लागेको हो।
ल 11 वर्षको सबै धुन्छन् फेरि।
ओ यी 11 वर्षकी रहेछन्, यिनले बहिनीको पनि धुँदै रहेछन्। बहिनी कति वर्ष भइन्?
बहिनी छ।
अँ 6 वर्षकीले ऊ आफ्नो मोजा आफै धुँदैछिन्। यस्तो छ अनि घोटी घोटी फेरि
दामी छ।
लुगा धुने मान्छे देखेर छक्क परेँ म।
पुरै भिज्यो त है, भिज्यो त पुरै लुगा त।
अझ।
नुहाऊ अब नुहाऊ,
बिहान नुहाएको होला।
दिनमा 3 चोटि नुहायो भने केही हुँदैन, राम्रै हुन्छ। जति नुहायो त्यति राम्रो हुन्छ है।
हजुर हजुर।
बाँकी हजुरको काम, यति तास्ने काम चाहिँ मेरो, बाँकी दिदीको काम के।